वहाँ त रुख छ नि त्यहाँ।
डेन्जर छ तर बाटो।
मैले त हाम्रो गाउँको मिजाहरू भने।
ओ गाइज, ढुङ्गै ढुङ्गा। So hi everyone, welcome to my new day, new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अब म घुम्न निस्किन लागेको होइन, कुनै ठाउँमा गएर 4-5 दिन उतै बिताम, उतै रमाइलो गरौँ भनेर जान लागेको छु होइन। 4-5 दिनको भ्लग त म बनाउँदिनँ, मिनी भ्लग चाहिँ बनाउँछु। सो मेरो अर्को च्यानल पनि भिजिट गर्दै गर्नु होला। आज चाहिँ म हजुरहरूलाई योभन्दा अगाडि नदेखाएको गाउँ देखाउन जाँदैछु है। सो त्यो गाउँ हेर्दै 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 म पुग्नुपर्ने ठाउँसम्म पुग्नेछु। सो अब लागौँ है त।
सो गाइज, म अहिले सम्मबारीमा आइसकेको छु होइन। हो, क्रिकेट चलिरहेको रहेछ त्यहाँ। लोड भएपछि होइन गाह्रो के गाडीलाई। हामी आइसकेको छौँ जोगी पानीमा। ओहो, यहाँ त कति धेरैजना बस्नुभयो। अस्ति अस्ति 3 दिन जति लास्टै गर्मी भयो कि गाइज होइन। अब गर्मी लायो भन्ने जस्तै नै भयो कि। अनि आज राति फेरि एक्कास यस्तो हावाहुरीसित पानी आएको नि होइन। म त सोचिरहेको थिएँ आज एकदम जाडो हुन्छ भनेर। यो पाल्पामा छ नि कति बेला के हुन्छ भन्ने थाहै हुन्न के। त्यही भएर एउटा न एउटा ज्याकेट होइन राखेरै हिँड्नुपर्छ कि जहाँ हिँड्दा पनि के। भैरव स्थान देख्न सक्नुहुन्छ उहाँ पारी डाँडामा। यो बाटोमा फेरि होइन एउटा ठुलो गाडी आयो भने नि पुरै डम्मै हुन्छ के। भैरव स्थान भनेपछि अब त्यसै चहल पहल हुने ठाउँ हो नि त होइन। यो त नेपालकै एकदमै प्रसिद्ध ठाउँ। यो यहाँको यो घरहरूको डिजाइन होइन, यो बनावटले नै कस्तो हुन्छ कि जति आए पनि नमिच्छिने टाइपको के। जय भैरव बाबा। सो हामी चाहिँ हाटथोकमा आइसकेको छौँ होइन। हामीलाई टिप्परले स्वागत गर्यो सुरुमै। हामी चाहिँ यता लेफ्टतिर हाटथोकदेखि हामी पश्चिमतिर लागिसकेको छौँ। पहिला पहिला होइन यहाँबाट अगाडि बढेपछि मलाई एकदम झ्याउ लाग्थ्यो कि यो बाटो होइन। मैले एक दुईचोटि देखाइसकेको थिएँ नि त हजुरहरूलाई कस्तो थियो भनेर होइन। अहिले मलाई कस्तो लाग्छ भन्दा यो खसेउलीमा आइराखौँ जस्तो लाग्न थाल्यो कि। किन भन्दा हेर्नु न बाटो मैले अलि अस्ति पनि हजुरहरूलाई देखाइसकेको छु होइन। यही बाटो देखाउन भनेर मैले चैते दसैँको बेलामा यहाँ मोटो भ्लग गरेर आएको थिएँ कि लास्टमा भए पनि। यस्तो खुसी भइरहेको छु यो बाटो देखेर म। ओहो, अझै उतै छरैसम्म होइन बाटो पुरै पिच गऱ्यो भने त लास्ट रमाइलो हुन्छ गाइज, लास्ट रमाइलो। बल्ल मजा आउँछ कि हिँड्न पनि। यो घुम्तेमा सबैभन्दा अप्ठ्यारो हुन्थ्यो कि गाइज होइन, यस्तो खतराक र खुत्रुक थियो यो घुम्तेमा है। अस्तिमा हामी उता गएको थियौँ भने आज चाहिँ यता जान्छौँ हामी। अब कहाँसम्म छ बाटो राम्रो हेरौँ है। रिब्दीकोट गाउँपालिकाको अफिस अगाडि आइसकेका छौँ। यहाँनिरको बाटो पनि कुरा गरी साध्य थिएन, अहिले त ओहो रिब्दीकोट गाउँपालिका भन्न लायक भएछ कि यो बाटो बनेर। यहाँबाट अगाडि बाटो राम्रो छैन, फेरि उस्तै हो। हामी अफरोडिङ गर्दै हाम्रो डेस्टिनेसनसम्म पुग्छौँ आज। मजा त आउँछ अफरोडिङ गर्दा, मजा नआउने होइन, तर शरीर यति दुख्छ होइन, यति दुख्छ, थाकेर हामी होइन, हामी चाहिँ खसेउलीमा छौँ है। खसेउलीमा धुलो कति छ धुलो, आम्मा मेरो आँखाभरि धुलो भयो। चस्मा सस्मा ल्याउनु बिर्सेछ ल, कत्रो ठोकियो भाइ त्यो गाडीको पछाडिको त। हामी बर डाँडाको तलपट्टिको बाटोमा छौँ है अहिले। पहिला चाहिँ हामीलाई लागिरहेको थियो कि कुशलको बच्चा बच्चीको पालोमा चाहिँ बन्ला है भनेर अलिअलि शङ्का मात्रै गरेको थियौँ, तर अहिले चाहिँ हामीले केही आश गर्न सक्छौँ है। किन भन्दा हाम्रो देशमा अब बालेन सरकार आइसकेका छन् होइन, बालेन सरकारले केही गर्छन् कि भन्ने आश अब नेपालभरिको जनतालाई छ। आश मात्र होइन, हामीले धेरै विश्वास नै गरेको छौँ होइन। हिरा पोखरा भनेर सुन्दाखेरि त एकदमै राम्रो सुनिन्छ, तर लास्टै सुनसान छ कि यता हेर्नु। म अलि पहिले पनि मैले हजुरलाई यो ठाउँको भिडियो बनाएर देखाइसकेको छु होइन। जस्तो पहिला थियो त्यस्तै छ अहिले, केही फरक छ त यहाँ? केही पनि फरक छैन। केही फरक बनाउनु पर्यो है, यहाँको मान्छेहरू जाग्नु पर्यो, सरकारसँग हार गुहार गर्नु पर्यो। अहिले सरकार एकदमै राम्रो हुनुहुन्छ, हाम्रो कुरा सुन्नुहुन्छ अहिलेको सरकारले, नत्र भने म सधैँ यो बाटोको कुरा नगरौँ गाई भन्दै यस्तै पछारिँदै उछुट्टिँदै हिँड्न पर्ने स्थिति हुन्छ। त्यो स्थिति सधैँभरि त सकिन्न त, बुढो भएपछि त कहाँ यसरी पछारिँदै हिँड्न सकिन्छ र गाई। अलि युवा छु, अलि भर्खरको छु र पो जति पछारिँदै हिँडे पनि होइन पचाउन सक्छु र। गाइज यो के गर्न खोजेको हो? ढुङ्गा यसरी यो झरेको त होइन, मलाई त झारेर थुपारे जस्तो लाग्यो है। बाटो बनाउने सुरसार हो कि क्या हो गाइज? आमै यस्तो देख्दा पनि खुसी लाउँछ हौ मलाई त। मान्छे पाउडर लाएर गोरो हुन्छन्, म यस्तो पाउडरमा धेरै हिँडेर नि म आजकल काली भइसकेको छु कि। कालो बन्न छ भने यो पाउडर लाएर हिँड्नु, फ्रीको पाउडर, पैसा तिरेको पाउडरले त गोरो बनाउँछ होइन। कस्तो डाँडा काँडा लास्टै राम्रो देखिने के गाइज यो पहाडतिर हिँड्दाखेरि फेरि होइन। ओए यहाँबाट त बाटो बने है, कहीँ अलि 2-4 महिना कतै जान मात्रै पर्दैन, आजकल त चेन्ज त कति छिटो पाइन्छ पाइन्छ के। कस्तो डट बाइक लिएर हिँड्ने जस्तो छ कि गाइज बाटो, के गर्नु र। डट बाइक भएका भाग्यमानीहरू यतातिर आउनु ल। मेरो चाहिँ डट स्कुटी है गाइज, यामाहा रेजेटार डट स्कुटी। ल हेर्नुहोस् कुसुम खोलामा आमाले घाम तापेर बस्नुभयो। यस्तै हो, पाल्पा भनेको चिसो ठाउँ हो, एक दिन बेसरी गर्मी भयो भने अर्को दिन पानी परेर जाडो हुन्छ उतिखेर। लास्टै रमाइलो ठाउँ हो कि। हेर्नु न गाइज, के हो यो पोल फेरि बिचमा, यो उखालेर फालिदिने भयो अब यसलाई। होइन, त्यो पोलले चाहिँ लेफ्ट राइट के आफ्नो साइडतिर छुट्याउने भनेर गराएको होला क्या त्यो। कति सुनसान हो कि के हो यता फेरि। मलाई यो बाटो बनाउन थाल्यो भन्दा नै यति खुसी लागिरहेको, यो बनिसकेपछि कति खुसी लाग्ला है। हिँड्न त पाइन्छ नि, त्यो हिँड्नै नपाउने गरी छाप्दै जसरी छापे त यहाँ त। मैले भ्लग नगरेर है चाहिँ क्या गाइज, यो सरकार नफेरिएको बाटो नबनेको। मैले भ्लग गर्न थालेपछि त बाटो पनि बन्दै जान थाल्यो होइन। मैले अब जहाँ जहाँ बाटो खराब छ त्यहाँ त्यहाँ भ्लग गर्दै हिँड्छु। लौ नै कहाँ हो गाइज,
गुल्मीको पारा
कहाँ हो गाइज हामी? हेर्नु त यस्तो हो, जे जस्तो भए पनि यो बाटो बनाउने सुरसार हो, त्यही भएर म खुसी छु। ल हेर्नु यहाँ त यस्तो हो। ओ ल हेर्नु त यस्तो छ यहाँ त। ओ my God, बाटो बन्दैछ गाइज। ओहो ल हेर्नु त, यो रमाइलो हेर्न पो आएको रहेछौँ हामी त। बुकुस बुकुस बाटो बन्दैछ। ओ my God, बाटो बन्दैछ। ए के को इज्जत भएको यो त, यति राम्रो इज्जत भइरह यहाँ होइन गाइज, बेइज्जत भइरहेको थियो यो बाटोको। मलाई चाहिँ उयो गाउँ एकदम मनपर्छ कि, मैले एकचोटि भिडियो पनि बनाएर राखेको थिएँ होइन, कति धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि लास्टै मनपर्ने देखिने कि यहाँबाट यो गाउँ। मैले अहिले पनि भिडियो बनाउँछु।
नुहाना नहीं है, welcome.
बाटोमा यसरी कुर्दाखेरि गाइज यसरी धुलो खानुपर्छ। एउटाले त धुलो खुवाएर गयो गयो, अब अर्कोले पनि खुवायो। ओ my God, धुलो खान छ भने आउनु होला गाइज यतातिर। हाम्रो चाहिँ डुम्रेदेखि कुसुमखोला जोडिने बाटो यो है, यहाँबाट तल हामी डुम्रेतिर जान सक्छौँ। त्यहाँ सबै कुराहरू राखिदिनु भएको छ लेखेर। ल हेर्नु त गाइज होइन, धुलो उडेर आँखाले हेर्न अलिक गाह्रो त भएको छ, त्यही पनि हजुरलाई देखाउनु पर्यो होइन। यस्तो छ यो बाटो, यस्तो बन्दैछ। सबैभन्दा यो छराको बाटो, यो छरा बतासेको बाटो हिँड्दाखेरि गाह्रो हुने यस्तो के। अब म कहाँ हिँडेको म, अब गाइज म कहाँ हिँडेको? हो, सजिलो खोज्दै हिँड्दाखेरि म यहाँ आएको हो कि खासमा, बुझ्नुभयो नि। हो यस्तै के होइन, अहिले त म जानी जानी त्यस्तो गरेको होइन, तर वास्तवमै के यहाँ यो छरा बतासेको बाटो हिँड्दाखेरि त्यस्तै हुन्छ भनेर देखाउन खोजेको हो कि मैले त्यो। अनि यस्तो अप्ठ्यारो हुने कि अझ गाडी आउँदाखेरि होइन, अहिले त म जानी जानी देखाएँ हजुरहरूलाई होइन, तर यहाँ गाडी आउँदाखेरि लास्टै गाह्रो हुने कि यो अझ यस्तो हुन्छ। हेर्नु न यो खित्रिक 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 यस्तो ढुङ्गाहरू के कति दुःख हुन्छ नि त होइन। यो पनि हो, अझै पर पनि छ कि अझै एउटा त्यो पोखरीदेखि उतापट्टि हो के।
यही हो गाडी, यही हो।
यो पनि लास्टै यतातिरको मान्छेहरूले के अहिलेसम्म यत्रो वर्षसम्म यो बाटो होइन हिँडेर जिन्दगी बिताउँदा कस्तो भयो होला कि, उहाँहरूलाई कति रहर लाग्यो होला कि होइन। सधैँ आफ्नो घरै यतै भएको मान्छेहरूलाई के हाम्रो पनि बाटो राम्रो भइदिए भन्ने कस्तो रहर लाग्यो होला कि उहाँहरूलाई पनि होइन। ल हेर्नु न होइन, दुई चारवटै रहेछन् कि घुम्तेहरू यस्तो, ठ्याक्क सम्झिँदाखेरि याद नआउने, आइसकेपछि बल्ल के होइन। यो घुम्ते पनि त्यस्तै साँगुरो र अप्ठ्यारो घुम्ते मध्येमा पर्छ कि। तर फेरि उताको त्यो भ्यू हेर्नु नि गाइज, ओहो यस्तो राम्रो देखिने कि डाँडाकाँडा होइन। आमा बाटै केही देखे छैन, न त्यसलाई ओभरटेक गरेर अगाडि जाम्ला भन्ने जस्तो बाटो पनि छैन कि गाइज। सकिन्छ र यस्तोमा खासै अगाडि जान सकिन्छ जस्तो मलाई लागिरहेको छैन कि, म त्यही भएर अलिक पछाडि नै छु कि। अब त्यसको नजिकै जाऊँ भने त मेरो आँखाले केही पनि देख्दैन, त्यसलाई ओभरटेक गरेर अगाडि जान त परै जाओस् होइन। अब मैले त्यसैलाई नदेखेर उहीँ ठोकिन पुग्न भेट्दैन, त्यति धुलो उडाइदिरहेको छ कि त्यसले हेर्नु त। ए मेरा बाबोइ, ए मेरा बाबोइ, के साह्रो धुलो उडायौ नि राजा तिमीले त। तर यो बाटोमा टिप्पर हिँडेको त हामीले देख्दैनौँ त गाइस पहिला पहिला। आजकल त यो बाटो बनाउनलाई सामान बोक्नलाई हो कि अर्को बाटो बन्द भएर हो कि, बस त अलिअलि हिँड्थ्यो होइन, टिप्परै चाहिँ अलि हिँडेको मेसो पाइएको थिएन गाइस। तर आँखाभरि धुलो भयो, ओभरटेक गर्ने ठाउँ छैन गाइस। म त यो गाडी परै त नपुग्दासम्म म जानेवाला होइन। यस्तो बाटोमा ए त आँखाले नदेखि नदेखि ट्याटाट टुटुट गर्न भन्दा गाइस यस्तै आनन्दले हिँड्ने, पारी पारी देखाउँदै ओहो कति राम्रो आएको, मक्ख परिदिने त ल जाइन। अघि एकजना स्कुटीवाला अङ्कल आउनुभएको थियो कि, अनि त्यस्तै फसिन्छ बिचमा गएर भनेर म नगएको के खासमा, धुलोले केही देखे छैन होइन। अनि त्यो दुईवटा टिप्परको बिचमा परेर त्यो टिप्परवालाले हामीलाई आँखाले चाहिँ देखेनन् कि भन्ने, त्यो अङ्कल त्यहाँ बिचमा गएर फसेछन् धुलै धुलोमा। बरु स्लो जाने के, के को हतार छ र हौ, मलाई त हतारै छैन। हो के, आत्तेर कामै छैन के गाइज।
आत्तिने काम त गर्ने नै होइन कि, आत्तिएर गरेको काम कहिल्यै राम्रो हुन्न साँच्ची भनेको। त्यो स्लो हिँड्दैमा आनन्दले हिँड्दैमा ढङ्ग नभएको भन्ने हुँदै हुन्न कि होइन। ल हेर्न त्यहाँ त्यस्तोमा गएर के गर्ने हो म त्यहाँ डुब्न? ए मेरा बा, त्यसो त आँखाले देख्दिनँ फेरि राम्ररी, चस्मा ल्याउन बिर्सेछ। त्यहाँ डुब्न जानुभन्दा त म 7 कोस पर हिँडेपछि जेसुकै गरोस् न त्यसले होइन, यहीँसम्म धुलो उडाइदियो त्यसले। यो हाइवेमा अहिले एकैछिन इन्जोय गरौँ, किन भन्दा यो हाइवे अब खतरा बन्नेवाला छ फेरि होइन, फेरि भोलिपर्सि त पिचवाला हाइवे भइहाल्छ यो। यहीँ छस् क्या हो लौ नै, यो त यहीँ रहेछ, छ्या अलि अगाडि गयो भने हुन्थ्यो नि। म तेरो नजिक आउँदै आउन्न कि, तँलाई म फराकिलो बाटो भए पनि म ओभरटेक गर्दिनँ के, किनभने तैँले मलाई पुरै धुलै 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 बनाइदिनेवाला छस् यो बाटोमा, मलाई थाहा छ। त्यही भएर त जा अगाडि, म बरु 1 घन्टा यहाँ कुरेर बस्छु, तर तेरो नजिकमा आउन्न। ए माथि जाने रहेछ यो त। ओए ल यसको र हाम्रो अब बिछोड भयो है, बिछोड। ए लौ नै आइसक्यो पछाडि। यसरी ब्याक गरेर आउँदा त गाइस मलाई लास्टै डर लाग्छ। हामी बतासेमा आइसकेको छौँ। म त एउटा टिप्पर अगाडि गइसक्यो होला भन्ने सोचेको थिएँ गाइस, एउटा टिप्पर त यता आयो है। ला ल हेर्नु न, ऊ बाटो कति राम्रो छ कि, एउटा टिप्पर अटियो भने नि छिर्ने ठाउँै हुन्न। लौ जा बतासे डाँडैमा, अब श्रीनगर बतासे डाँडैमा भनौँ भने श्रीनगर उता छ, यो अर्कोवाला बतासे डाँडा हो होइन। हामी बतासेमा आइसकेको छौँ र बतासेमा हामीले केही किन्छौँ। अब अहिले हामी धुवापानी डाँडा भन्ने डाँडामा छौँ होइन। यस्तो छ यो धुवापानी डाँडा। अनि यो बाटोबाट हामी छहरा जाने हो। अनि यतापट्टि पनि बाटो देख्न सक्नुहुन्छ। हामी जाने ठाउँमा चाहिँ हामी यो बाटोबाट पनि पुग्न सक्छौँ। अनि मैले हजुरहरूलाई आज नयाँ बाटो देखाउने भनेको छु। नयाँ बाटो चाहिँ यो बाटो गएर अलिक पर गएर हामीले त्यहाँ बिचबाट पनि नयाँ बाटो देखाएर म गाउँ देखाउँदै जान सक्छु र यो बाटोबाट पनि जान सक्छु। अब यो दुईटा मध्येबाट कुन बाटो जाने भनेर हामी दुई भाइनाले बसेर सल्लाह गर्छौँ है, खाजा खाँदै त। त्यसपछि हामी ट्याक्क डिसाइड गरेर म हजुरहरूसँग आउँछु। हस्। सो गाइज अब हामी धुवापानी डाँडामा लगभग आधी घन्टा बितायौँ होला। अनि हामीले डिसाइड गऱ्यौँ कि हामी यही धुवापानी डाँडादेखि होइन गाउँतिर छिर्ने यो बाटोबाट जान्छौँ भनेर। सो आज चाहिँ यो बाटो हिँडौँ होइन। लगभग बिर्सेको पनि छु होला कता कता भन्ने, किनभने अझ यो मोटर बाटो भइसकेपछि त म हिँडेकै छैन भनेपछि कन्फ्युजन हुन पनि सक्छ। यहाँ रहेछ गाइज, ल यताबाट जाने हो रहेछ। यहाँ दुईटा छ बाटो होइन, ऊ यता गाउँ बस्ती नै छ होइन। अब बाटो यता त होइन जस्तो चाहिँ लाग्छ गाइज मलाई होइन। त्यही पनि यसो सर र यो गाउँ पनि देखाउँछु होइन, कहाँसम्म रहेछ भनेर यता आएँ। सोधेपछि ढुक्क हुन्छ नि त, फेरि एकातिर पुग्यो भने होइन। तर यो पनि हो कि यो के झैँ पनि देखिन्छ खै कसो हो। ल होइन त, यहाँ त खत्रै बस्ती रमाइलो गाउँै रहेछ होइन त। यो त नयाँ घर जस्तो छ है। यो बाटो पनि हिँड्न चाहिँ हिँड्दो रहेछ जस्तो छ गाडी त होइन त। दिदी हामी यता चोरगोठ जान लागेको, यो बाटो गइन्छ? स्कुटी लिएरै गइन्छ? ए हस्, यही बाटो जान्छौँ होइन, यो बाटो गइन्छ अरे। यो बाटो होइन गाइज भन्दै आएको त लास्टमा यही बाटो हो रहेछ के। यता चाहिँ अफ रोड रहेछ। हुन त यता अब भित्र सबै अफ रोडै हो गाइज, अफ रोड भएर त बरु केही हुन्न, तर हामी सही ठाउँमा सही तरिकाले पुग्न पर्यो कि होइन। देख्नुभयो, मैले आज हजुरहरूलाई नयाँ बाटो लिएर आएको छु गाइज। म यतातिर आएकै थिएन। हजुरहरूले मेरो भ्लग कतिको हेर्नुहुन्छ होइन, यदि हेर्नुहुन्छ भने चाहिँ सबै थाहा छ हजुरहरूलाई। मैले सकेसम्म नयाँ कुरा नै देखाउने प्रयास गरिरहेको हुन्छु, हरेक भ्लगमा नयाँ ठाउँ देखाउने प्रयास गरिरहेको हुन्छु। ओए ल गाउँ हेर्नु त तल, यो कुन गाउँ भन्छ होला यसलाई? औ यो गाउँ चाहिँ कस्तो राम्रो लाग्यो। ए ल यो त दुईवटा बाटो हो क्या है यहाँ त। कहाँ हिँड्छ नि हामी? ऊ त्यो गाउँतिर जाने होला, हामी यतै होला जाने। ऊ ल हेर्नु त बाटो देखिरह, हामी त्यही बाटोमा जोडिने हो पक्कै पनि। मैले हजुरहरूलाई छहराभन्दा तलको गाउँमा लिएर हिँडिरहेको छु। यो गाउँ, यो हिँडिरहेको गाउँ कहाँ हो त? अब हामी कहाँ हो? ए लौ जा, ए लौ नै
बारीमा जाने।
ऊ आँखा बाटो भने चाहिँ यताबाट होला। बाख्रा फार्म रहेछ गाइज यतातिर चाहिँ। उहाँ माथि ऊ छहरा जानेमा गाडी हिँडिरहेछ होइन। कस्तो राम्रो देखेको आमा, हामी त कस्तो हरियालीको बिचमा छौँ गाइज। यतैबाट त होला नि गाइज है, म त यतै हिँडेको रे। कसैलाई सोध्यो भने हुन्थ्यो कि हामीले सोध्न पनि घर पनि कति तल तल हो। हिँड्दा हिँड्दै कन्फ्युज भइयो गाइज हामी त। यता कता अब मगाल छ भन्ने सुन्थेँ, यो मगाल हो र कुशल? अब कहाँ हो कहाँ हो गाइज। तर गाउँतिरको भाइबै कस्तो मजाको हुने, कस्तो आनन्दको हुने कि हेर्न, पुरै वरिपरि डाँडा छ कि, डाँडाको बिचमा आहा यस्तो आनन्द आउँछ होला कि यहाँ दिनदिनै है हावापानी खायो। त्यहाँ मान्छे देख्यौँ गाइज, अब त्यो सोध्नकै लागि भए पनि त्यहाँसम्म त पुग्नै पर्छ हामी। कस्तो हो कि मजाले ल गाउँ सर कस्तो दामी गाउँ देखिरहेको कि, मैले खासै यतातिर ख्याल गरिरहेको थिएन। यता यता त अब आउने कुरो पनि भएन। अङ्कल अङ्कल सुन्नु अन्त बुवा, ए बल्ल हेर्नुभयो।
यो नै म त कान सुन्दिनँ।
ए
अहिले पनि यता कराएको छ।
ए जाउ त अलि चिच्चार भन त जाउ, सुन्नुहुन्न अरे कि उहाँले, अलि जोडले भन है, उहाँले अलिक कान कम सुन्नु हुँदो रहेछ। गाह्रो छ, समस्या छ बुढापाका भएपछि। कति राम्रो देख्यो हेर्नु त गाउँ त्यहाँ। आहा।
के गर्ने?
चुरबुट।
हजुर, यही बाटो?
यही बाटो, यही बाटो। ऊ वहाँ त रुख छ, त्यो छ नि त्यहाँ के अरे ठुलो रुख,
बाटो हो नि।
हजुर, तल झर्ने यही बाटो गइन्छ त्यहाँसम्म?
त्यो रुखबाट त तल झर्ने हो। यो बाटो गइन्छ। यो बाटो यहाँ एउटा त्यहाँ त्यो मन्दिरभन्दा यतापट्टि तलतिर जाने बाटो छोडेर माथिबाट जाने हो, मन्दिरबाट झर्ने, यहाँ परबाट तल झर्ने बाटो छ, त्यो छोडिदिने, माथिबाट गएर वहाँ झर्ने हो तल खोला।
हजुर हजुर। ए ए त्यहाँ तल जाने बाटो छोडेर माथि गएर अनि फेरि खोलामा झरेर जाने? ए हस् हुन्छ, यो बाटो हामी त्यही जोडिन्छ मैले यता।
अनि कान त्यही जोडिएको छ त्यही बाटो, ततिर गाउँतिर जाने बाटो छोडिदिने अनि माथिबाट जाने मन्दिर झर्ने।
ए हस् हजुर, ए हस् हस् हस्।
ए ल ल, मैले कान नसुनेर क्या त्यही भएर।
दुःख दियौँ हामीले। ए हुन्छ, केही भएन, हामी तानसेनबाट।
कहाँबाट आउनुभएको? ए
दुःख दियौँ हजुरलाई।
ल ल, केही कुरा।
बाटो चाहिँ यतै रहेछ गाइज होइन। बिचरा उहाँले कानले सुन्नुहुन्न रहेछ, बाटैमा आउनुभयो बिचरा। यस्तो गाउँ गाउँमा यसरी हिँड्न फेरि बहुत मजा लाग्छ कि गाइज मलाई फेरि होइन, तर अलिअलि मान्छे भेटिन पऱ्यो कि फेरि। फाइनल्ली हामी यो बाटोमा जोडिसकेको छौँ, यताबाट माथितिर जोडिने होला, उता छरातिर कतै कतै होइन। ल हेर्नु यहाँबाट यो खेतहरू हरियाली, उत्यताको एक दुईवटा घरहरू कति आनन्द लाग्दो देखेछ होइन। बाटो भर्खरै भर्खरै खनेको हो कि जस्तो जस्तो देखेछ है। पारीबाट त यो बाटो असाध्यै राम्रो देखेको थियो गाइज होइन, यहाँ आउँदाखेरि त घाद्राको घुत्रुक रहेछ। पाल्पामा भित्रभित्र हेर्नु यस्तो राम्रो राम्रो गाउँ ठाउँ छ कि होइन, भित्रभित्र के हुन्छ नि, हामी यतातिर नआएको मान्छेलाई त ओहो यस्तो पो छ है भन्ने हुन्छ नि त होइन। ए अँ यहाँ रुख रहेछ गाइज यो, अनि मन्दिर रहेछ उत्यता। हामी यो तल्लो बाटो गए, यताको यो गाउँमा जाने रहेछ कि, यहाँ तल गाउँ छ। अब हामी चाहिँ यता माथिबाट जान्छौँ है। यहाँ मन्दिर रहेछ गाइज है, ल हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट खोलामा जोडिने हो, उहाँले भनेअनुसार र हामीले बुझे अनुसार है। अब गलत बुझेको भए फेरि फर्किउँला के छ र।
यतै हो, तल गाउँतिर
नेपालको झन्डा, वाउ, ल घर हेर्नु, बाटो मुनि घर, ओहो कति रमाइलो लौन है। ए कस्तो दामी रहेछ हौ यता त, ट्याक्क देखिने पारी पारी है, सबैको घर देखिने रहेछ कि यताबाट त। ए मन्दिरबाट तल गएर अनि माथि जाने भने भन्नुभएको क्या हो भाइ, कहाँ पुगिने हो हामी फेरि? गाइज हिँड्दा हिँड्दै जङ्गलको बिचमा पुगेला फेरि। तर कस्तो रमाइलो लागिरहेको गाइज मलाई त यहाँ हिँड्दाखेरि। आहा ढाड खुट्टा त सबै दुखिहाल्छ यस्तो बाटोमा हिँड्दा होइन। ल हेर्नुहोस् यहाँ ठिक्कको घरहरू ट्याक्क टाढा टाढा होइन, यहाँबाट पनि कस्तो राम्रो देखिरहेछ नि त होइन। गाइज यस्तो बाटो मेरो बानी लौ नै बाटो। यहाँ फेरि ढुङ्गा बिछ्याएको रहेछ, यस्तोमा फेरि अलिकति ख्यालै गरेर हिँड्नुपर्छ अलि।
उनको घर त सानो बुवाको घर देखेको
फर्केर छरातिर पुगौँला भाइ हामी त। ए लौ कहाँ आयौँ हामी त? ए ऊ आउनुभयो आउनुभयो, उहाँलाई सोधौँ ल। अङ्कल सुन्नु न, हामी चोरगोठ, चोरबोट हो कि चोरगोठ हिँडेको? यही तल?
यताबाट घुमेर रोड बाटो
हजुर, यही तल्लो कि माथिल्लो भन्नुभयो?
यो तल्लो कि यहाँबाट यता
ए यहाँबाट यता गएर अनि?
टर्न गर्ने, अनि यो घुम्दै जान्छ, तल झर्छ,
हजुर, ए यो घुम्दै तल पुगिन्छ अनि खोला आउँछ भन्नुभएको थियो।
खोला आउँछ त्यहाँ, धारो छ पुरानो।
ए हस् हस् हुन्छ हस्। त्यहाँ अङ्कलले चाहिँ बताइदिनु भयो, धन्न कुरेछौँ सोध्नलाई, नत्र अहिले त्यहाँ माथितिर पुग्न हिँड्न लाग्थ्यौँ। ए ऊ यहाँ युटर्न लिने भन्नुभएको थियो है, युटर्न ऊ यो बाटो लिने। ल यो हो जस्तो लाग्यो मलाई, हामी अस्ति नै मन्तारामा आएको बाटो हो, यही बाटो हो। ल अफ रोड, डेन्जर अफ रोड हो गाइज यहाँ त। अब अड्केको हेर्न भाइले फेरि जहाँ अप्ठ्यारो छ नि गाइस त्यहाँनिर मलाई पेलेर अगाडि आफूले मात्र सबै स्कुटीको सिट जति छ आफूले ओगटेपछि मैले कसरी चलाउनु हौ। यो भाइ ठुलो भएपछि जात्रै गाह्रो हुँदो रहेछ गाइस। मैले भ्लग गर्दा गर्दै भाइ ठुलो भइसक्यो, म फेमस हुने कहिले हो?
उतादेखि घुमिसक्यो।
हो ल यही बाटो, यही घर याद आयो मलाई। ल कस्तो राम्रो लागेको थियो कि गाइज मलाई त्यतिखेर। त्यतिखेर चाहिँ मैले भ्लग गरेको थिएन कि गाइज, त्यतिखेर मैले गोप्रो केही पनि नलिकन आएको थिएँ अनि एकदम हतार हतारमा आएको थियौँ कि हामी त्यतिखेर। अनि अहिले चाहिँ यो बाटो भ्लग गर्नु पर्यो भनेको ठ्याक्कै आइएछ।
पहिला अब त कन्ठै भर्खर
डेन्जर छ तर बाटो।
यही
ल हेर्नु गाइज कस्तो छ बाटो, आमामामामा हेर्नु त बाटो, वे बाटो, वे बाटो बाटो गाइज बाटो। यो बाटोको चाहिँ मलाई लास्टै भ्लग गर्नु मन लाग्थ्यो कि गाइज। यता हो नि अब होइन हामी, यस्तो डेन्जर अफरोड लागेको कि मलाई त्यहाँ हामी अस्ति ममतारमा आउँदाखेरि।
हो मगाल
ओहो फाइनली त्यही बाटो जुन बाटो सोचेको थिएँ मैले त्यो बाटो जोडिन पाइयो।
यही हो मगाल भन्ने।
यो मगाल हो? ए मगाल भन्ने त यहाँ रहेछ नि त गाइज।
ढुङ्गाले मलाई खतरा नचाहिरहेको है गाइज,
पछाडिको अगाडि यति बाटो ढुङ्गा
यस्तो खतरा पाराले झारेको गाइज मैले। वा फाइनली खोलामा आइयो गाइज।
पछाडि
सो गाइज यो खोलामा एकैछिन रमाइलो गरिसकेपछि हामी लाग्यौँ अगाडि। बाटो त देख्न सक्नुहुन्छ यस्तो कचराप्रा कुचरुप छ। जुत्ताले खुट्टा नङ दुखाएर विचित्रै भइसकेपछि मैले के गरेँ थाहा छ, जुत्ता खोलेर डिक्कीभित्र राखिदिएर चप्पल डड्काएर हिँडिदिएँ। आया चप्पल लाएर हिँडेछु है म। तर बाटो फेरि कस्तो हो होइन, चप्पलले त कहिलेकाहीँ दुःख पनि हुनसक्छ, तर त्यति साह्रो दुःख नहोला। अब हामी हाम्रो डेस्टिनेसनको एकदमै नजिक नजिक छौँ। यो छहराबाट झर्ने बाटो, हामी यतातिर लाग्छौँ है। ल हेर्नुहोस् अफरोडिङ भन्ने यसलाई त हो नि होइन गाइज। ओए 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 कुशल तिमी छौ नि पछाडि।
आयो। म त कहाँ पुगेँ।
खतरा आयो गाइज बाटो फेरि होइन। यो बाटो त म धेरैचोटि हिँडिसकेँ। ढुङ्गा त्यहाँ अघि चाहिँ ढुङ्गा, तिमीले सामान पछाडि राखेर मिल त कुशल। वे गाइज यस्तो बाटो ल।
Guys, this guys, very guys, thank you guys.
अहिले बा
ए भाइ,
खतरा हो कि गाइज, अफरोडिङ गर्न त बडो मजा आउँछ हो गाइज। यतातिर बर्खामा चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ गाइज यतातिर चलाउन। अहिले यो सुक्खा भएको बेलामा त यस्तो अफरोडहरूमा नि त्यति साह्रो गाह्रो हुन्न नि त। हजुरहरूलाई भिडियो देखाउनको लागि हो गाइज मैले यति कष्ट गरेको। सो भिडियो हेरेर सपोर्ट गर्नु होला गाइज। ए यहाँ पनि सानो खोला रहेछ गाइज, कस्तो चिप्लो चिप्लो जस्तो है यहाँ त है, चिप्ले हो न अलिअलि। ल गएँ ढुङ्गातिर एकदमै के एक्कासी एकदम घाममा हिँड्दा हिँड्दा एक्कासी छाया परेको ठाउँमा आयो भने त के साह्रो अँध्यारो भयो जस्तो देखिने के, पुरा आँखाले नदेखे जस्तो हुने। अफरोडिङको मजा लिन छ भने त गाइज यतैतिर आउनुपर्छ के, यस्तो गजबको अफरोडिङ छ। ल अब चाहिँ हामी खेतको बिचमा राइड गर्दैछौँ है। ल हेर्नुहोस्, ओहो हाम्रो पहाडी खेत चाहिँ यस्तो हुन्छ है गाइज। हजुरहरूले सम्मो तराईतिरको खेत देख्नु भएको छ, अनि पाल्पामै पनि सराई के होइन, तल माडी सराईको खेतहरू देख्नु भएको छ सम्मो ठाउँको, अनि पहाडी भेगतिरको खेत चाहिँ यस्तो हुन्छ के। हो ल है हाम्रो यो चोरबोट भन्ने गाउँ चाहिँ सुरु भयो I think होइन कुशल? चोरगोठ हो कि चोरबोट हो, तर हामीले चोरगोठ चोरगोठ भन्ने भएर चोरगोठ आउँछ कि मुखमा। अब जो कोही पनि चोरबोटतिरबाट हुनुहुन्छ यस्तो कमेन्ट गर्नुहोला। हो टन्नै बस्नु आएको त्यहाँ त, कति रमाइलो हो त्यहाँ त। आहा आहा ल हेर्नुहोस् त गाउँतिर त घरहरू बन्दै रहेछन् ल उनै। हेर्नु न यस्तो छ हेर्नु त यहाँबाट उयो गाउँ आमा कस्तो राम्रो छ। ओहो
मैले त हाम्रो गाउँको मिजाहरू भनेको।
ए हामी यो गाउँको त होइन, घुम्न आएको यो गाउँमा।
ए घुम्न आएको नानी, अब यसै जाने हो।
हजुर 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 यसै जाने हो।
माथि बाटै
हजुर अहिले त्यहाँसम्म पुग्ने हो, यताबाट चाहिँ हामी घुम्दै घुम्दै हेर्दै जाऊँ भनेर के।
ल ठिक छ, राम्रो भयो नानी।
हजुर हजुर हजुरको घर यतै हो?
घुमेका घुम्नुपर्छ। यतै हो नानी।
ए ए
आँखा नथराएपछि मैले त हाम्रै गाउँका मिजाहरू होला भन्छ।
हजुर ए
हुन्छ नानी।
हस् हुन्छ बुवा। ओ ल यस्तो दामी गाउँ छोडेर अब अगाडि बढ्दैछौँ। कस्तो मजाको मिलेको गाउँ के, अगाडि मजाको सम्म बारी होइन, अनि टन्न घरहरू के आफ्नै आफ्नाको घरहरू होला के। ल हेर्नुहोस् अब यो हामी ढुङ्गै ढुङ्गा पार गरेर जानुपर्ने हुन्छ। ओ गाइज ढुङ्गै ढुङ्गा खतरा छ त हौ, ढुङ्गै ढुङ्गा। आमाहरूले नि अँ भन्दै हेर्नुभयो होइन। यताबाट चाहिँ हिँड्ने यहाँ छुट्टै बनाउनु भएको रहेछ कि, ढुङ्गामा हिँड्न अप्ठ्यारो भएर होला नि होइन।
स्कुलमा आएँ।
ल यो चाहिँ हाम्रो चोरबोटको एकदमै फेमस स्कुल हो है गाइज। यो गाउँको नाम चाहिँ चोरगोठै रहेछ, ऊ छहरा चोरगोठ पाल्पा रहेछ। ल हाम्रो चाहिँ यहाँनिर एउटा पसल पनि छ है, यहाँ चाहिँ पसलको चाहिँ अलि अभावै छ यो गाउँमा चाहिँ, यति एउटा हो सायद है। ल भोलि फेरि अब डुल्न, अब एकछिन त डुल्ने हो हामी। ल यहाँ घरहरू सर हेर्न सक्नुहुन्छ, हेर्नु त शारदा नेपाल छहराको चोरगोठमा पनि आइसकेको छ। यहाँ त कति रमाइलो हो, के गरेको हो तिमीहरूले?
हजुर, यहाँ चाहिँ त्यो भैँसीलाई के हो?
सुई लाउने।
भैँसीलाई सुई लाउने?
त्यो भैँसीलाई सुई लाउन आउनु हो, यहाँ बाटो देख्नु होइन त्यही हो।
ए त्यही भएर कुरेर बसेको? ए यही हो तिमीहरूको घर?
होइन, मावला हाम्रो।
ए मावल हो, छुट्टीमा आएको हो? कति रमाइलो। तिमी पनि हो?
हजुर।
किन एक्लै उहाँ बसेको त तिमी?
तिनी उता गए।
हो? तिमीहरूको नाम भन्देऊ नि त तिनटैको।
मेरो नाम अडिस हो।
तिम्रो?
सुजन।
तिम्रो?
प्रिन्स।
ओहो कति राम्रा राम्रा नाम हुन्। ल बस है, ल बाई बाई। ओए हामी त आइयो नि सरार गर्दै चोरगोठको हामी लास्ट घरसम्म आइसकेका छौँ गाइज है। अब यहाँबाट चाहिँ अगाडि ऊ त्यो घर देखे अगाडि चाहिँ गाउँ छैन यहाँ। त्यसपछि हामी माथि निस्किने हो छहरातिर यहाँबाट। अब अहिले हामी छहरातिर जाँदैनौँ, हाम्रो डेस्टिनेसन नै चोरगोठ हो गाइज आजको। ल हेर्नुहोस्, चोरगोठको अन्तिम बस्ती हो यो चाहिँ। के गर्नुभयो?
सबके आगे जीते। यहीँ यसै बसेको।
ए सो फाइनल्ली हामी आइसकेका छौँ गाइज। ल हेर्नुहोस् यस्तो छ क्या अलि यहाँ फेरि होइन। म चाहिँ हाम्रो साइमाको घरमा आइसकेका छौँ। ओ my God, डुलेर पुरै गाउँ डुलेर आयौँ हामी। अब हात जोडेर नमस्कार।